हेलो नमस्ते सबैजनालाई, म सन्तोष पुन मेरो फुड नेपाल च्यानलमा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आज चाहिँ हामीले चाहिँ चिकन विङ्स बनाउनु गइरहेका छौँ र चिकन विङ्स बनाउनुभन्दा पहिला चाहिँ मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सर्वप्रथम त लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला ताकि आउने आगामी दिनहरूमा मैले नयाँ नयाँ भिडियोहरू अपडेट गर्दाखेरि तपाईहरुको मोबाइलमा नोटिफिकेसन स्वरूप आउनेछ। र हामी अब चिकन विङ्स बनाउनतर्फ जान्छौँ। यसको लागि के के चाहिन्छ म तयारी गर्दैछु। सर्वप्रथम त हामीले चिकनको विङलाई चाहिँ यसरी चाहिँ काटेर यसरी चाहिँ पल्टाउनु पर्ने हुन्छ। यसरी पल्टाइसकेपछि चक्कुले काटेर चाहिँ भित्रसम्म मसलाहरू जाओस् भन्नको लागि चाहिँ हामीले यसरी काट्नुपर्ने हुन्छ र काटिसकेपछि यसलाई चाहिँ साइज अनुसार बनाउनु पर्ने हुन्छ। यसरी हामीले थोरै मात्रामा यसलाई चाहिँ अलिकति चक्कुको पछाडि भागले थिचेपछि भित्रसम्म मसलाहरू जान्छ, मसलाहरू जाओस्। त्यसपछि हामीले चाहिँ कर्नफ्लोर, मैदा, सल्ट अनि त्यसपछि थोरै tasting powder, ginger garlic paste अनि थोरै जिराको पाउडर अनि थोरै चाहिँ चाट मसला यति हालेर चाहिँ हामीले यसको मिर्चा तयार पार्छौँ। थोरै खोर्सानीको धुलो यति राखिसकेपछि हामीले आवश्यक मात्रामा पानी राखेर यसलाई चाहिँ घोल्ने र यो चिकन विङ्स जुन हामीले बनाएका थियौँ त्यो चिकन विङ्सलाई चाहिँ बनाउनु पर्ने हुन्छ। यसरी घोलेपछि यसरी गोल बन्छ। यो घोलेर राखेको छौँ हामी। घोलेर राखेपछि हामीले चिकन विङ्सलाई चाहिँ वान बाई वान त्यहाँ राख्दै हामीले चाहिँ ब्रेड क्रममा यसरी चाहिँ म्यारिनेट गर्छौँ र तपाईहरु देख्न सक्नुहुन्छ यसरी म्यारिनेट गर्छौँ ब्रेड क्रममा। अलिकति थिच्नुपर्ने हुन्छ ब्रेड क्रम चाहिँ सबैतिर लागोस् भनेर। हामीले यस साइडमा चाहिँ तेललाई तताएर राख्नुपर्ने हुन्छ र हामी यसरी चाहिँ तेलमा फ्राई गर्छौँ र यसको चाहिँ गोल्डन ब्राउन आउने गरेर हामीले मजाले पकाउँछौँ यसलाई केही समय मिडियम हिटमा। लगभग तयारी हुन लागिसकेको छ हाम्रो चिकन विङ्स, पाकिरहेको छ हाम्रो मिडियम हिटमा। यसरी पाकिसकेपछि हामीले प्लेटमा सानो बलमा चाहिँ अचारहरू राखेर हामीले चाहिँ यसलाई चाहिँ सर्भिस गर्न सक्छौँ। र आज मेरो च्यानललाई हेरेर साथ दिनुभयो, कस्तो लाग्यो र मेरो च्यानलमा आगामी आउने दिनहरूमा भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Thank you so much.